सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यहाँहरूमा आज परमेश्वरको छोटो वचनको भिडियो लिएर आएको छु। यसलाई अन्तिमसम्म हेरेर सेयर पनि गरिदिनु होला। आजको परमेश्वरको वचनको शीर्षक छ पवित्र आत्माले भरिनु। हालेलुया। सिधै म तपाईँलाई वचनको खण्ड देखाउन चाहन्छु। एफिसी 5:18 यसो भन्छ, दाखमतले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। हालेलुया। दाखमतले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। हालेलुया। दाखमत भनेर भन्नुभएको छ, यानि कि दाखमत जब एउटा नर्मल मान्छेले, एउटा सिम्पल मान्छेले दाखमत उसले खान्छ अनि उसले फरक चरित्र, उसले फरक व्यवहार देखाउन सुरु गर्छ। एउटा गाउँघरमा तपाईँले घरमै देख्नुहोला, गाउँघरमा देख्नुहोला, एकदम सिम्पल मान्छेले जब दाखमत पिउँछ तर उसभित्रबाट फरक व्यवहार देखिन सुरु गर्छ। अजीब अचम्मका उसले चाहिँ आफ्नो व्यवहारहरू देखाउँछ, भए नभएका कुरा गर्छ, लड्न खोज्छ, होइन, त मभन्दा को कम भन्छ। त्यो एकदम सिम्पल मान्छेले जब दाखमत लिन्छ, लिएपछि त्यसले अचम्मको व्यवहार गर्न थाल्छ। त्यस्तै गरी पवित्र आत्माले भरियो, भरिपूर्ण भयो भन्नुहुन्छ। जब पवित्र आत्माले भरिपूर्ण हुनुहुन्छ, तपाईँको जीवनमा अचम्मका, स्वर्गका अचम्मका कुराहरू देखिन सुरु गर्दछन्। हालेलुया। त्यही कारणले हामी परमेश्वरमा विश्वास गऱ्यौँ, विश्वास गरे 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 लगतै नयाँ गरी जन्म भयो। नयाँ गरी जन्म भए लगतै बिस्तारै हल्का हल्का परमेश्वरको प्रेम के हो, बत्तिसमा किन गर्ने, ग्रहण किन लिने, यिनी कुराहरू सिक्दै सिक्दै जान्छौँ र सिक्दै गइसकेपछि अझै अगाडि बढ्नु नै हामीलाई पवित्र आत्माले भरिनु हो। जब पवित्र आत्माले भरिनुहुन्छ, साँच्चै जब पवित्र आत्माले भरिन्छ, तपाईँ घरेलु सङ्गतिमा या हजारौँजना मानिसहरूको बिचमा वचन प्रचार गर्न तपाईँलाई एकदम इजी हुन्छ। पवित्र आत्माले भरिनु भयो भने तपाईँ जहाँ पनि सजिलै परमेश्वरको वचन प्रचार गर्न सक्नुहुन्छ। जहाँ पनि तपाईँ रोगी बिरामीहरू निको पार्न सक्नुहुन्छ। जब पवित्र आत्माले भरिनुहुन्छ, रोगी बिरामीहरू पनि निको पार्न सक्नुहुन्छ। संसारका जब पवित्र आत्माले भरिनुहुन्छ, संसारका सबै समस्यामाथि तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ। जब पवित्र आत्माले भरिनुहुन्छ, हरेक समस्यामाथि, पापका कुराहरूमाथि, असम्भवका कुराहरूमाथि तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ। जब पवित्र आत्माले तपाईँ भरिनुहुन्छ, तपाईँको व्यापार, बिजनेस, व्यवसाय सब कुरामा तपाईँ विजय प्राप्त गर्नुहुन्छ। जब पवित्र आत्माले भरिनुहुन्छ, तपाईँले सब चिज गर्न सक्नुहुन्छ। हालेलुया। पवित्र आत्माले भरिनु, अभिषेकमा बढ्नु। तपाईँ पवित्र आत्माले भरिएर अभिषेकमा बढेको परमेश्वर चाहनुहुन्छ। जहाँ कहीँ जुनसुकै स्थानमा जेसुकै काम गरिरहनु भएको छ, जहाँ परमेश्वरले खटाउनु भएको छ, त्यहाँ तपाईँ पवित्र आत्माले भरिनुहोस् र परमेश्वरले तपाईँलाई तपाईँको जीवनमा महान काम गर्दै हुनुहुन्छ। हालेलुया। म पनि यहाँ लामो समयदेखि एउटा सुधार गृहमा छु, तर यहाँ परमेश्वरले महान काम गरिरहनु भएको छ। मेरो जीवनमा नि एउटा चाहिँ म एउटा भनौँ न कुलतमा फसेको थिएँ, प्रभुको बारेमा सुने र प्रभुले मलाई टोटली रूपमा यसबाट निकाल्नुभयो र बिस्तारै प्रभुको बारेमा यहीँ रहेका लागु औषधमा फसेका मानिसहरूलाई मैले प्रभुको बारेमा बताउने र चर्चहरू पनि हेर्ने गर्दछु। त्यही कारणले आज दाखमतले भरिएको मान्छेलाई हेर्नुहोस् कस्तो देखिन्छ उसको व्यवहार, र पवित्र आत्माले भरिएको मानिसलाई हेर्नुहोस् अनि उसको जीवनमा महान काम परमेश्वरले गर्नुहुन्छ है। म त सकेन, मेरो जीवनमा यो भइरहन्छ भनेर त्यो एउटा चाहिँ समस्याहरू चाहिँ विश्वासीहरूको मुखबाट देखिरहेको हुन्छ। कारण त्यही हो, पवित्र आत्माले भरिएको हुँदैन। पवित्र आत्माले भरिएपछि सबै कुरामाथि विजय प्राप्त गर्दछ। हालेलुया। यही कारणले तपाईँ परमेश्वरको वचन मण्डलीमा सुन्नुहुन्छ, आफै मोबाइलमा सुन्नुहुन्छ होला, आफै बाइबल पढ्नुहुन्छ होला, तर पढेर सुने लगतै तपाईँको हृदय भूमि हो, भूमिमा परमेश्वरको वचन जान्छ, तर त्यसलाई फल फलाउन दिन सकिरहनु भएको छैन। कारण यही हो, जसरी एउटा चाहिँ किसानले खेतबारीमा अब मकै लगाओस् या गहुँ लगाओस्, अनि मकै गहुँ लगाएपछि उसले निश्चिन्त भएर ढुक्क भएर विश्वास गरेर बस्छ यसमा फल लाग्छ भनेर। गहुँ र मकै छरेपछि किसानले अनि केही समयपछि फेरि चाहिँ ट्र्याक्टर गएर ट्र्याक्टर लगेर घराम घुरुम ट्र्याक्टर जोतायो भने के हुन्छ भने सबै तहस नहस हुन्छ। त्यसै गरी हामी पवित्र आत्माले भरिन खोज्छौँ, वचन सुन्छौँ, यी संसारका विजय खराब कुराहरूमाथि विजय हुन खोज्छौँ, तर जब एउटा चाहिँ फल देखिन थाल्छ, जब एउटा पवित्र आत्माले भरिपूर्ण भएर काम हुन थाल्छ, अनि हाम्रो मुखबाट के निस्किन्छ? नराम्रो कुराहरू, असम्भवका कुराहरू, निराशाका कुराहरू, हैन, संसारको मानिस जस्तो हाम्रो चरित्र देखिन थाल्छ। अनि त्यही कारणले के गर्छ, पवित्र आत्माले हाम्रो जीवनमा काम गर्न सकिरहेको हुँदैन। त्यही कारणले पवित्र आत्माले भरिनु हो। जब पवित्र आत्माले भरिन्छ, हाम्रो हृदयमा जब परमेश्वरको वचन जान्छ, यसलाई निश्चिन्त भएर यसलाई चाहिँ रेखदेख गर्ने, यसलाई चाहिँ सुरक्षित दिने, अनि यसले चाहिँ के गर्छ भन्दा हाम्रो जीवनमा काम गर्छ। हरेक अन्धकारको शक्तिमाथि पवित्र आत्माले भरिएपछि तपाईले आफ्नो जीवनमा देख्न सक्नुहुन्छ, जुनसुकै काम पनि तपाईले देख्न सक्नुहुन्छ। मानौँ तपाईँ दिनभरि कहीँ कामले जानुहुन्छ अनि घर जानुहुन्छ, घर गएपछि कोठा अँध्यारो छ। अँध्यारो भइसकेपछि अनि तपाईँले विद्युत अफिसमा फोन गर्नुभयो भने खोइ मेरो कोठा त एकदम अँध्यारो छ, अन्धकार भएछ, लाइन किन भएन भनेर भन्नुभयो भने विद्युतवालाले यही भन्छ, कुन ठाउँ हो भन्छ, ए फल्ना ठाउँ हो भन्छ, फल्ना त त्यहाँको त 24 घन्टा लाइन छ, यहाँ लाइन काटेकै छैन भनेर भन्छ। तर त्यो समस्या कहाँ छ त भन्दा त्यही बटनमै, तपाईँले त्यहाँ बटन दाब्नु भएन, बटन दाबेपछि त्यहीँ उज्यालो छ, उताबाट त लाइन पास भइसकेको छ, तर तपाईँले बटन नदाबेको कारणले त्यहाँ उज्यालो भएको छैन। त्यसै गरी परमेश्वरले सबै कुरामाथि विजय तपाईँलाई प्राप्त गर्ने अधिकार, सबै कुरामाथि विजय तपाईँलाई दिइसक्नु भएको छ, सबै कुरामाथि तपाईँले अधिकार जपाउन सक्नुहुन्छ, हैन। तपाईँको मुखमै के छ भन्दा बटन छ। परमेश्वरलाई अब किन भएन किन भएन भनेर जसरी विद्युत अफिसमा सोध्नु जस्तै परमेश्वरलाई सोध्नुभन्दा तपाईँ आफै पवित्र आत्माले भरिनु र तपाईँको मुखमै बटन तपाईँको मुखै हो। परमेश्वरको वचन बोल्नु, परमेश्वरको वचन मनन गर्नु, वचनलाई हृदयमा राख्नु, त्यसलाई निश्चिन्त भएर ढुक्क भएर त्यसमा आशावादी भएर बस्नु, ताकि त्यसले फल दिँदैछ, मेरो पवित्र आत्माले मेरो जीवनमा विजयका कामहरू भइरहेको छ भनेर निश्चिन्त भएर बस्नु। फेरि त्यही मुखले वचन बोल्नुहुन्छ, वचन सुन्नुहुन्छ, वचन घोषणा गर्नुहुन्छ, पवित्र आत्माले अगाडि बढ्न खोज्नुहुन्छ, केही नयाँ काम गर्न खोज्नुहुन्छ, फेरि त्यही मुखले फेरि निराशाका कुराहरू, असम्भव, तपाईँको मुख नै भयो। जसरी अँध्यारो कोठा थियो, तपाईँको लाइन आइसकेको छ, बटन उज्यालो हुन बटन त्यही थियो। परमेश्वरले नि सबै कुरामाथि विजय दिइसक्नु भएको छ। सबै कुराको बटन नै तपाईँको मुख हो। तपाईँको मुखमा नै सबै कुराको शक्ति छ। सबै कुरामा सम्भव पाउने तपाईँको मुख र परमेश्वरको वचन नै। परमेश्वरको वचन सुन्ने, मनन गर्ने, अनि तपाईँको मुखलाई फेरि ठिक तरिकाले चलाउने, अनि फेरि वचन सुन्ने, अनि फेरि मुख फेरि अर्कै परमेश्वरमा नपाएको मानिसहरूको भन्दा डेन्जर, हैन? रिसका कुराहरू, झैझका कुराहरू, घनघनका कुराहरू, हैन, निराशाका कुराहरू गर्नुभयो भने त त्यो खेतीमा ट्र्याक्टर लगाए जस्तै हो। त्यही कारणले पवित्र आत्माले भरिनुहोस् र परमेश्वरको महान काम तपाईँले आफ्नो जीवनमा देख्नुहोस्। हालेलुया। परमेश्वरले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ। परमेश्वरको वचनमा, परमेश्वरको वचनले भरिनुहोस् अनि हेर्नुहोस् तपाईँको जीवनमा कति ठुलो काम गर्नुहुन्छ। आमेन।